यस वर्षको एक दिन हामीले यहाँ बोलाएर यो 21औं महिला दिवस मनाइरहेका छौँ र यो वर्षेनी मनाइरहेका छौँ। र यसभन्दा अगाडि यो दिवस मनाइरहँदा धेरै कुराहरू तपाईँहरूको आयो। यो पनि स्वास्थ्य सेवामा तपाईँहरूले गर्नुभएको छ, त्यो पनि स्वास्थ्य सेवामा तपाईँहरूले गरेको छ। त्यति मात्रै होइन भनेर यसलाई तपाईँहरूले जुन एउटा समाजको स्वास्थ्य क्षेत्रमा तपाईँहरूले जुन किसिमको योगदान दिनुभएको छ, मैले चाहिँ यो शब्दमा भनेर सक्दिनँ तपाईँहरूको योगदानलाई। हामीहरूलाई हामी राष्ट्र सेवक कर्मचारी भनेर सबैले भन्छन्, म भन्ने गर्छु म सेवक हुँदै होइन। सरकारले तोकेको समयमा काम गर्ने, तोकेको ज्याला तलब खाने र काम गर्ने हो। हामी सेवक होइनौँ। वास्तवमा मैले हिजो नगरपालिकामा पनि यो कुरो भने, यो राष्ट्र सेवक हो कि अब राष्ट्रिय कर्मी हो, हामी कामदार चाहिँ हो, इमान्दार कामदार चाहिँ हो र सच्चा राष्ट्र सेवक चाहिँ तपाईँहरू हो। तपाईँहरूको पनि परिवार छ, तपाईँहरूको पनि आफ्नो व्यवहार छ। ती सबै कुरालाई प्राथमिकतामा नराखिकन आफ्नो समाजको, आफ्ना नजिकका परिवारको स्वास्थ्यको लागि, जनस्वास्थ्यको लागि आफ्नो निजी स्वार्थलाई त्यागेर, एक हिसाबमा भन्नुपर्दा निजी स्वार्थलाई धेरै पछाडि राखेर समाज सेवामा, स्वास्थ्य मार्फत समाज सेवामा जुन तपाईँहरूले योगदान पुर्याउनु भएको छ त्यो शब्दमा व्याख्या गर्न पनि सकिँदैन। र यो कुरा हिजो एकात्मक राज्य व्यवस्था हुँदा नेपाल सरकार, श्री 5 को सरकार, नेपाल सरकार भनौँ, र अहिले सङ्घीय व्यवस्थामा तिनै तहका सरकारहरूले पनि यो विषयलाई आत्मसात गरिरहेकै छन्, बुझेकै छन्। स्वयंसेवकहरूको स्वास्थ्यको क्षेत्रमा यति ठुलो योगदान छ, विशेष गरेर जनस्वास्थ्यको क्षेत्रमा। यो अघि रेस्पेक्टेड सरहरूले भनिसक्नुभयो, त्योभन्दा अझ छुटेका शब्दहरू छन् भने ती शब्दहरूलाई पनि मैले थपेँ। त्यो किसिमको योगदान छ। र राज्यले अब अल्पविकसित मुलुक छ, साधन र स्रोत कम छ, अब तपाईँहरूको इच्छा चाहनाहरू होलान्, त्यो अनुसार सम्बोधन गर्न सकेको छैन। यो विषयमा तिनै तहका सरकारमा र जुनसुकै लेभलको बैठक, छलफल र अन्तर्क्रियामा तपाईँहरूको स्वास्थ्य क्षेत्रमा तपाईँहरूले पुर्याएको योगदानको प्रशंसा हुन्छ र त्यो किसिमको तपाईँहरूले योगदान दिनुभएको विषय यहाँ अगाडि पनि भनिसक्नुभयो सरहरूले, र मैले त्यसलाई दोहोऱ्याएँ र केही शब्द कमी छन् भने ती शब्द मैले थपेँ। र अब तपाईँहरूको योगदानको विषयमा अब योभन्दा बढी उच्च सम्मान गर्ने ठाउँ हामीसँग छैन। र राज्यले के गर्यो त अब भन्ने कुरो गर्दा अहिले तीन तहको सरकार छ नेपालको संवैधानिक व्यवस्था अनुसार। तिनै तहको सरकारमा तपाईँहरूलाई मोनिटरी आर्थिक रूपमा केही सम्बोधन गर्न सक्या होला, नसक्या होला, तपाईँहरूको पनि केही इच्छा आकाङ्क्षा चाहना संवेदना केही चाहिँ इमोसनल भावनाहरू होलान्, ती कुराहरूलाई सम्बोधन गर्न आर्थिक रूपमा सरकारले कति ठाउँमा सक्या होला अथवा नसक्या पनि होला। अघि हाम्रो यहाँ सञ्जालको चेयरम्यानले भनिसक्नुभयो, धेरै कुराहरू हामीलाई अझै हाम्रो चाहना छन्, हाम्रा माग छन्, यस्ता कुछ आवाज छन् भनेर सुनाउनु भयो। ती आवाजहरू अत्यन्त जायज छन्। ती आवाजहरूलाई हामी पनि हाम्रो नीति निर्माताको तहमा प्रेषित गर्ने हामी कोसिस गर्छौँ र यस विषयमा थप छलफल गर्नु परेको अवस्थामा हामी गर्छौँ पनि। र राज्यले आर्थिक रूपमा तपाईँहरूलाई सम्बोधन गर्न अब 1000 2000 पैसा दिएको छ, त्यो केही पनि होइन। अब हामी एक दिनको तलब त्यति खान्छौँ, तपाईँहरूलाई महिनाभरि कुदाएपछि सरकारले त्यति दिएको छ। तर फेरि अघि शब्द नि आयो भोलिन्टियर भनेर, नामै भोलिन्टियर भनेको छ, धेरै बार्गेनिङ गर्न नि भएन, धेरै सौदाबाजी गर्न नि भएन, फेरि पदको गरिमामा आघात पर्ला होइन। तैपनि राज्यले आर्थिक मोनिटरी हिसाबले भन्दा अरू सम्पूर्ण कुरामा तपाईँहरूको सम्मान गरेको छ है। गाउँमा पनि तपाईँको सम्मान छ, परिवारमा पनि तपाईँको सम्मान छ, राष्ट्रिय प्रदेश तिनै तहको सरकारका प्रत्येक तह तबकामा तपाईँहरूको कुरा हुन्छ। तपाईँहरूको योगदानले आज हामी विश्वस्तरीय रूपमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरू स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, शिशु मृत्युदर, लाइफ एक्सपेक्टेन्सी बढाउने कुराहरू, अहिले अब यो इम्युनाइजेसनका कार्यक्रमहरू छन्, विभिन्न अभियानहरू बेला बेलामा आउँछन्, अभियानहरू आउँछन्, विभिन्न महामारीहरू आउँछन्। हिजो 4 वर्ष अगाडि चाहिँ त्यो कोरोना महामारी आयो, अब विभिन्न समयमा विभिन्न महामारीहरू आउँछन्। यसमा पनि सबैमा तपाईँहरूको अग्रज भूमिका। हामी एक तह र तबकामा बसेर एउटा पोलिसी बनाउँछौँ, यसरी जानुपर्छ भन्छौँ र तर गर्ने तपाईँहरू नै हो। युद्ध क्षेत्रमा तपाईँहरू नै उत्रिनु भएको छ, रणभूमिमा तपाईँहरू नै उत्रेर एक प्रकारको रिजल्ट निकाल्नु भएको छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा बेसिक आधारभूत स्वास्थ्यको क्षेत्रमा तपाईँ अहिले नेपालको अवस्था राम्रै छ, विकसित मुलुक अमेरिका युरोपको अवस्था त छैन, तर अन्डर डेभलप कन्ट्रीहरूको फोरममा हाम्रो यो हेल्थ इन्डिकेटरहरू असाध्यै सुधारात्मक छन्, लगानीको अनुपातमा सुधारात्मक छन्। अन्य सामाजिक क्रियाकलापका अन्य क्षेत्रभन्दा स्वास्थ्य क्षेत्रमा गरिएको लगानीको परिणाम चाहिँ राम्रो आएको छ। यो अन्तर्राष्ट्रिय क्षेत्रले, अब हाम्रा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन्, तिनीहरूले एउटा मेजरमेन्ट एसेसमेन्ट गर्दा पनि ती रिजल्टहरू राम्रो आएका छन् र अन्तर्राष्ट्रिय मञ्चमा हाम्रा क्रियाकलापहरूले जुन किसिमको एउटा रिजल्ट आइरहेको छ त्यसलाई अझ हामीले अझ एग्रेसिभ रूपमा अझै मिट गर्न केही समयहरू लागेको देखिन्छ। अझै हामीले थप मेहनत, थप सक्रियता गर्नुपर्नेछ र त्यसको लागि फेरि अघि सार्ने तपाईँहरूलाई नै हो र तपाईँहरू आफै स्वतःस्फूर्त रूपमा हामी समाजसेवा गर्छौँ, स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, समाजको लागि स्वस्थ नागरिक उत्पादन गरेर त्यस स्वास्थ्य नागरिक मार्फत आर्थिक उन्नतिमा चाहिँ हामी फड्को मार्छौँ, समाज सभ्य नागरिकको सभ्य समाजको स्थापना गर्न सहयोग गर्छौँ भनेर जुन मनोभावनाले आफ्नो व्यक्तिगत घर व्यवहारलाई पछाडि पारेर अगाडि बढ्नु भएको छ, यसको सबै तह र तब्काले एउटा मुक्त कण्ठले प्रशंसा गरेको छ। आर्थिक सम्बोधनका कुराहरूमा अलिकति अब हाम्रो सीमित स्रोत र साधनले गर्दा हामी यसमा चाहिँ अझ सन्तुष्टि हुन सकेका छैनौँ र आगामी दिनमा पक्कै पनि केही न केही विभिन्न माध्यमबाट, भत्ताको माध्यमबाट हुन्छ कि इन्सेन्टिभको माध्यमबाट हुन्छ कि कसै न कसै गरी केही न केही सुधारको पाइला चाल्नुपर्छ भन्ने सबै तहका सरकारहरूमा यो कुरा आइरहेको छ। अब यो अघि कुरा आयो 60 वर्षपछि पनि केही न केही इन्सेन्टिभ अलिकति केही न केही हुने गरी चाहिँ भोलि गएर एउटा आफ्नो व्यक्तिगत कुनै एउटा पेसा व्यवसाय गर्न पनि सहज हुने हिसाबले हुनुपर्छ भन्ने जुन इस्यु यहाँ आयो, त्यस विषयमा पनि राज्यले सोच्नुपर्छ। यावत कुराहरू चाहिँ तपाईँहरूका जायज छन् र तपाईँहरूले समाज स्वस्थ र समुन्नत र एउटा सभ्य समाज निर्माणमा तपाईँहरूको योगदानको जति प्रशंसा गरे नि पुग्दैन र आगामी दिनमा पनि तपाईँहरूले को सक्रियतामा, तपाईँहरूको हौसलामा, तपाईँको मनोबलमा अझ बढोत्तरी हुँदै जाओस्। राष्ट्र एउटा सम्पन्न, सुसंस्कृत र सुसम्पन्न राष्ट्र निर्माणमा र सुस्वास्थ्य स्वस्थ समाज निर्माणमा तपाईँको योगदान अझ बढ्दै रहोस्, तपाईँको क्रियाशीलता अझै बढ्दै जाओस् र राज्यको तर्फ पनि सुविधा तपाईँहरूलाई एउटा केही न केही सम्बोधन गर्नुपर्छ भन्ने राज्यको तर्फबाट सोचाइ राख्ने एउटा प्रतिबद्धता गर्दै तपाईँहरूलाई यो 21औँ महिला सामुदायिक स्वास्थ्य सेविका दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।